राज्यले त दुर्गे प्रसाईलाई छोडिदिएको, दुर्गे प्रसाईलाई त्यही दिन गोली ठोक्नु पर्थ्यो। तपाईँले बुझ्नुभयो? नेपालको संविधान, नेपालको मुलुकी ऐन, नेपालको व्यवस्था चेन्ज गर्नका लागि नि, यो व्यवस्था चेन्ज गर्नका लागि तपाईँको लाखौँ युवाले खुनको बलिदान दिए, लाखौँ आमाहरू अझै रोइराखेका छन्, लाखौँ चेलीबेटीहरू बिन्दुई भएका छन्, हजारौँ मेरा भाइ बहिनीहरूका अझै पनि छाती र तिग्राबाट छर्रा गोली निकालेका छैनन्। व्यवस्था चेन्ज गर्नलाई ए ओली, ए प्रचण्डे छोड्दे म राजा ल्याउँछु भन्दा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले छोडिदिनुहुन्छ? व्यवस्था त्यति सजिलै चेन्ज हुन्छ? राजा ल्याओ, आन्दोलन गर, शान्तिपूर्ण गर न, राजाको राजनीति गर्न पाइँदैन भनेर लोकतन्त्रमा बक्कैदा लेखेको छ त, राजा आऊ देश बनाऊ। म आन्दोलन गरेँ भने घाँस बाँस कपासको लागि आन्दोलन गर्छु, कुनै व्यक्ति विशेषको लागि त्यसलाई लगेर राजा बनाइदेऊ भनेर म आन्दोलन गर्दिनँ। म चाहे भने आफै राजा बनौँ भन्ने मान्छे हो। नेपाली जनताका छातीमा छुरा रोप्ने दुर्गे प्रसाई र ज्ञानेन्द्र साई जस्ता अपराधीहरूलाई हामीले लगेर टुडी खेलमा ठाडे लगेर गोली हान्दा पनि केही पाप लाग्दैन। त्यो दिन त तपाईँको दुर्गे प्रसाई बाँचेको हो, त्यो टायरमा गोली हानिदिँदा पनि दुर्गे प्रसाई भाग्न सक्दैन थियो। दुर्गे प्रसाईलाई त्यही छातीमा गोली हान्दा पनि के हुन्थ्यो? दुर्गे प्रसाई मर्थ्यो। प्रत्येक नेपाली जनताका छोरा मेयर बन्न चाहन्छन्, वडा अध्यक्ष बन्न चाहन्छन्, आफ्नो गाउँ बनाउन चाहन्छन्, आफ्नो सहर बनाउन चाहन्छन् भने राजा हिजै थिए त। राजा चाहिनेले सबैभन्दा पहिला मेरा राजा वीरेन्द्रका परिवार हतियारा कोथे ती लिएर आउनु पर्यो। देश त बुढाहरूले सिद्ध्याइसकेका छन्, देशलाई त खरानी बनाइसकेका छन् भने अब केही बुढाहरूलाई श्रीलङ्कामा लगेर फ्याँक्ने कुरा जुन तपाईँहरू गर्नुहुन्छ नि, तपाईँ आफै गएर फ्याँकिनुहुन्छ। किन चाबी त यिनीहरूसँग छ भने यिनीहरूसँग राजनीतिक लड्नु पर्यो, यिनीहरूसँग राजनीतिक सिक्नु पर्यो, यिनीहरूसँग अगाडि बढ्नु पर्यो र यिनीहरूबाट सत्ता लिएर युवाले सत्ता चलाउनु पर्यो। कुखुराका फिला र वाइनका बोतल खाएर तिनै नेतालाई भोट दिएर कतार, साउदी, अमेरिका, जापानको भिसा लगाएर झोला बोकेर बिदा है आमा भनेर जाँदाखेरि घरमा आउँदा फाइनेन्सले घर खाइदिन्छ। आमा बाउ नि भेटिँदैनन्, घरकी श्रीमती भेटिन्न, छोराछोरी लाभरिस हुन्छन्। त्यस्ता जनताहरूले कुन दिन लोकतन्त्र पाउँछन्? अरे आफ्नो लागि लड, नेपाली जनता हो, आफ्नो लागि लड।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द, आज हामीसँग समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि पछिल्लो समय सामाजिक सञ्जालहरूमा भाइरल भइरहेका एकजना राष्ट्रप्रेमी युवा रवि रत्न चुडाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ रविजी यहाँलाई।
हजुरहरूलाई पनि एकदम सम्पूर्ण मिडियालाई एकदम स्वागत छ।
तपाईँ अहिले दुखी हुनुहुन्छ होला है, तपाईँको मामा हिरासतमा हुनुहुन्छ दुर्गा प्रसाई।
होइन, यस्तो हो, कोही पनि हिरासत नजाओस्, कोही पनि जेल नजाओस्, यो त हाम्रो मनोकामना छ। कोही जानु हुँदैन त्यस्तो ठाउँमा, कोही पनि पुग्नु हुँदैन। यो हामीले एकदम बार बार मागिराखेको कुरा हो। अब मेरो मामा भन्दाखेरि पनि राष्ट्रियताको लागि कुनै कुरा आउँछ भने नातावाद र कृपावाद मिस्टर रविरत्न चुडालले हेर्दैन, यो भन्दै आएको छ। र म 12 वर्ष, म तपाईँको जब 12 वर्षको थिएँ तबदेखि म राजनीतिक विषयलाई एकदम अँगालो मारेर हिँड्ने व्यक्ति, एउटा कम्युनिस्टको सिद्धान्त बोकेको कट्टर र अटल क्रान्तिकारी युवा रविरत्न चुडाल हो। त्यो हिसाबले गर्दा मेरो राष्ट्रियप्रति, मेरा दाजुभाइ दिदीबहिनीप्रति र मेरो राष्ट्रियको संरचनाप्रति कसैले हानि पुर्याउँछ भने त्यस्ता व्यक्तिलाई आजीवन कारावास राख भनेर चाहिँ आवाज उठाउने व्यक्ति पनि हामीहरू नै हो।
भनेको मामा हिरासतमा भएकोमा तपाईँ खुसी हुनुहुन्छ?
अब हिरासतमा मान्छे त्यसै जाँदैन नि त, पुलिसले मान्छे हिरासतमा त्यत्तिकै तपाईँलाई पक्ड्छ र यहाँ तपाईँको हिँड्दै हिँड्दै तपाईँ हिँड्दा हिँड्दै गर्दा पुलिसले पक्ड्छ, पक्ड्दैन नि त। जो व्यक्तिले एउटा के लेखेको छ भने संविधानमा राजनीतिकर्ता होस् या टिचर होस् या पाइलट होस् या डक्टर होस्, कुनै पनि नेपाली नागरिकले आफ्नो राष्ट्रियप्रति कुनै आँच आउने काम गर्छ भने त्यो संविधानमा के लेखेको छ भने त्यसको कारबाही र त्यसको जिम्मेवारी खुद हुनुपर्छ भनेर लेखिएको छ। त्यो हिसाबले नेपालको संविधान अनुसार नेपाल सरकारले दुर्गे प्रसाईलाई एउटा आतङ्कवादी तरिकाको एउटा घोषित गरेर जुन कि एउटा पुलिसमाथि गाडी चलाइदिएर एउटा नाम बिनाको फेद्न टुप्पोको आन्दोलन लिएर हिँडिदिएर त्यसको कमान्डर बनेर चाहिँ एउटा तिनकुने जस्तो एउटा काठमाडौँको मुटुमा आएर सारेआम राज्यको चौथो अङ्ग चाहिँ लोकतन्त्रमा जली जली मर्नुपर्ने, मेरी बुढी, मेरो बाउ, मेरी छोरी, मेरा साथी, बाहिर दर्शकहरूलाई पनि गुहार्दा गुहार्दै उहाँ चाहिँ आफ्नो आफ्नो काल अगाडि आँखा अगाडि देखि देखि जलेर मर्नुभयो। केही व्यक्तिहरू तिनै राजाका आन्दोलनमा, राजा त के भन्नु, गणतन्त्रबाट उछिटिएका अपराधका छिटाहरू थिए ती, त्यस्ता व्यक्तिहरूले ल्याएको आन्दोलन थियो र त्यहीँ आउने पब्लिक पनि मर्नुपर्ने, भाटभटेनी पनि लुटिनुपर्ने, तपाईँको अफिस पनि तोडफोड हुनुपर्ने, सुन पनि लुटिनुपर्ने भने यस्तो राजनीति गर्न आउने व्यक्तिलाई हामीले कहिले पनि राजनीति गर्न आएका व्यक्ति हुन् भन्ने संज्ञा दिँदैनौँ। यस्ता व्यक्तिहरूलाई हामीले सिधै आतङ्कवादी घोषित गर्छौँ र राज्यले पनि यस्ता व्यक्तिलाई आतङ्कवादी घोषित गर्नुपर्छ। किनभने लोकतन्त्रमा यतिसम्म हदसम्म भनौँ न फितलो हदसम्म एउटा कानुनले नहेर्ने यो अत्याचार भएको थियो दुर्गे प्रसाईको। दुर्गे प्रसाईलाई त तपाईँको एउटा कुरा याद गर्नु, दुर्गे प्रसाईलाई लोकतन्त्रले धेरै ठुलो माया गरेको र केपी शर्मा ओलीज्यूले पनि माया गर्नुभएको थियो, प्रचण्डज्यूले पनि माया गर्नुभएको थियो, पूर्व गृहमन्त्रीज्यूले पनि माया गर्नुभएको थियो, नेपाली जनताले पनि माया गरेका थिए भने दुर्गे प्रसाई एकाएक एउटा भन्छ नि टुप्पोमा पलाएको तरिकाले आएर चाहिँ तपाईँको त्यसको जरै हुँदैन, त्यस्तो हिसाबले आएर कसले उसलाई मुखिया बनाइदियो, कसले त्यो आन्दोलनको चाहिँ तपाईँको नाइके बनाइदियो, ती व्यक्ति पनि पक्राउ हुन्छन्, त्यसमा कुनै ठुलो दोमत छैन। किनभने राज्यले दुर्गे प्रसाईलाई पक्रियो, दुर्गे प्रसाईलाई पक्रेर हे गरेर राज्य बसेको छैन। दुर्गे प्रसाई पछाडि हिँड्ने केही युट्युबे, दुर्गे प्रसाई पछाडि हिँड्ने केही मिडिया, दुर्गे प्रसाई पछाडि हिँड्ने केही गुन्डा, दुर्गे प्रसाई पछाडि हिँड्ने केही अभियन्ताहरूलाई पनि छानी छानी तिनका आन्दोलनका शब्दहरू तिनले बङ्गलादेश जस्तो बनाइदिने यो देश, श्रीलङ्का जस्तो बनाइदिने यो देश। र दुर्गे प्रसाईलाई मैले बारम्बार के भनेको थिएँ भने यो दिन नआओस् तेरो, यो दिन आयो भने दुर्गे प्रसाई तेरो जिन्दगी बर्बाद हुन्छ। दुर्गे प्रसाईको भतिजोले भन्छ त दुर्गे प्रसाई जेलमा गएर एउटा नाइके पनि बन्न सक्दैन भन्छ नि त। भने दुर्गे प्रसाई भनेको एउटा कस्तो भने प्रचण्डको नाइके हुन्छ नि जेलभित्र, त्यस्तो नाइके पनि बन्नलाई तपाईँहरूलाई के लाग्छ दुर्गे प्रसाई अब निक्लेला जस्तो लाग्छ?
भतिजो भनेको चाहिँ होइन, जस्तो अन्याय भयो भन्ने त सडकमा अहिले पनि आवाज छ नि।
तपाईँहरूलाई कस्तो लाग्छ मिडिया दाजुभाइहरूलाई? होइन, अन्याय कसको विरुद्ध भयो? राज्यले त दुर्गे प्रसाईलाई छोडिदिएको, दुर्गे प्रसाईलाई त्यही दिन गोली ठोक्नु पर्थ्यो। तपाईँले बुझ्नुभयो? नेपालको संविधान, नेपालको मुलुकी ऐन, नेपालको व्यवस्था चेन्ज गर्नका लागि नै, यो व्यवस्था चेन्ज गर्नका लागि तपाईँको लाखौँ युवाले खुनको बलिदान दिए, लाखौँ आमाहरू अझै रोइराखेका छन्, लाखौँ चेलीबेटीहरू विद्युत भएका छन्, हजारौँ मेरा भाइ बहिनीहरूका अझै पनि छाती र तिग्राबाट छर्रा गोली निकालेका छैनन्। तपाईँ के कुरा गर्नुहुन्छ? अनि व्यवस्था चेन्ज गर्नलाई ए ओली, ए प्रचण्डे छोड्दे म राजा ल्याउँछु भन्दा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले छोडिदिनुहुन्छ? व्यवस्था त्यति सजिलै चेन्ज हुन्छ? मान्छेले व्यवस्था चेन्ज गर्दैन, मान्छेले अवस्था चेन्ज गर्छ। भने तपाईँ हामीले एउटा सानो कुरा के विचार गर्नुपर्छ भने तपाईँ हामी जस्तो एउटा पत्रकारिता तपाईँले गर्नुहुन्छ भने नागरिक त तपाईँ पनि हो नि त, म पनि नागरिक हो नि त। गलत र सही छुट्याउन सक्ने चाहिँ हामी नेपाली नागरिकमा हैसियत हुनुपर्छ। हामी कहिले पनि अर्काको बुद्धिमा राजा हुने होइन, रवि चुडाल जस्तो आफ्नो बुद्धिमा जोगी हुने हो।
तपाईँले अघि के भन्नुभयो?
जे छ त्यो सत्य हो। दुर्गे प्रसाई अपराधी हो, ज्ञानेन्द्र शाही अपराधी हो र त्यो आन्दोलनमा जति पनि अपराध क्रियाकलाप भएका छ ती देखिनेलाई छानी छानी संविधान अनुसार। अनि यहाँ फेरि के हुन्छ भने राम्रा मान्छेलाई कारवाही गर्न मिल्दैन, ती जसले जो कारवाहीका भागीदार हुन्छन् न्यायपूर्वक तिनलाई सजाय दिनुपर्छ भन्ने यो हाम्रो माग दाबी त 2 वर्षदेखि हो। हेर्नु, लोकतन्त्रमा लखेटी लखेटी कुटिए, बलात्कारी बनाइए, प्रधानमन्त्रीलाई इन्काउन्टर गरिदिने लगेर हस्पिटलमा घुँडा सजाउने, आगो लगाइदिने, ब्याङ्क लुटिदिने, साह्रै आम 3 वर्षदेखि भएको थियो। यो 3 वर्षदेखि केही व्यक्तिहरू थिए, डाक्टर सुनिल शर्मा जस्ताहरूले चाहिँ दुर्गे प्रसाईलाई बचाइराखेका थिए र आज सुनिल शर्माले पनि बचाउन नसकेको अवस्थामा दुर्गे प्रसाई हातकडी लगाएर चाहिँ जेलभित्र कालकोठरीमा जाँदैछ भने तपाईँहरू कुन तरिकाले भन्नुहुन्छ कि बाटामा आन्दोलन? ती आन्दोलनकारीलाई पनि पक्रेर लाने हो। दुर्गे प्रसाईलाई पक्ड्न गलत भयो, दुर्गे प्रसाईलाई नपक्ड्नु भन्ने ती आन्दोलन निकाल्ने मुखियालाई पनि लगेर अब हामी हालिदिन्छौँ। हामीभन्दा पनि यो राज्यको कानुनले हाल्छ, हामीले नि हाल्ने हो। हामी नेपाली नागरिक हो, हामीलाई सुशासन चाहियो, हामीलाई न्याय चाहियो र अन्यायका विरुद्ध जहिले पनि राज्य लड्छ, राज्य अन्तिमसँग लड्छ। त्यो दिन त तपाईँको दुर्गे प्रसाई बाँचेको हो। त्यो टायरमा गोली हानिदिँदा पनि दुर्गे प्रसाई भाग्न सक्दैन थियो। दुर्गे प्रसाईलाई त्यही छातीमा गोली हान्दा पनि के हुन्थ्यो? दुर्गे प्रसाई मर्थ्यो। के हुन्थ्यो? अरू व्यवस्था चेन्ज गर्न सजिलो छ?
हिजो यही व्यवस्थामा टेकेर भैँसीको गोबर सोर्ने दुर्गे प्रसाई किन पर्दैन?
भनेको दुर्गा प्रसाईलाई गोली हान्नु पर्थ्यो भन्ने भनाइ हो तपाईँको?
आन्दोलनकारी हिजोको दिनमा तपाईँ आन्दोलनमा आउँदा राज्यले कति आन्दोलनकारी भन्दै ड्याङ ड्याङ नेपाली दाजुभाइ दिदीबहिनीलाई गोली हानेर मारो, हजारौँ लाखौँ नेपाली जनता मरेका छन्। किन राज्यले मारेन? राज्य क्रूर हुन्छ, राज्यले दण्ड दिन्छ, लास्टमा लास्टसम्म लड्छ र नसकेपछि हेलिकप्टर बोकेर ऊ विदेश प्लानिङ पनि हुन्छ। बुझ्नुभयो नि? तपाईँ हामीले के बुझ्नुपर्छ भने अन्याय होइन, हाम्रो काम के छ, हामी कस्ता छौँ नेपाली जनता, पहिला आफूतिर फर्केर हेर्नु पर्यो। नातावाद र कृपावाद बचाउने, मेरो भान्जो, मेरो मामा, मेरो काका, मेरो काकी, मेरो भदा, मेरो बुढो, मेरी श्रीमती, यी चिजमा हामी लाग्यौँ भने लोकतन्त्र कहिले आउँछ? लोकतन्त्र ल्याउनको लागि आज हेर्नु इन्डिया तपाईँको 74 भनौँ 74 वर्ष भयो, इन्डियामा 64 भन्दा अगाडि के हालत थियो, 1964 भन्दा अगाडि के हालत थियो? हजारौँ राजा रजौटे थिए, ब्रिटिसहरूले शासन गरे। आज त्यहाँ तपाईँका राम्रा राम्रा नेता युवा पुस्ताको हेर्नु के हालत छ?
सुन्नुहोस् न, यो तपाईँ बोल्दै गर्दाखेरि पनि यो लोकतन्त्रमा फरक विचार राख्न नपाउने हो र?
हजुर हजुर, किन हामीले राजा आज पनि तपाईँका विश्वका धेरै देशमा राजा छैनन्, 300-400 वर्ष भयो, एउटा सानो चिया पसलमा हुल जम्मा हुन्छ र राजा चाहिँ चाहिन्छ हाम्रो देशमा भन्छन्। राजा ल्याओ न, राजा ल्याओ, आन्दोलन गर, शान्तिपूर्ण गर न, राजाको राजनीति गर्न पाइँदैन भनेर लोकतन्त्रमा बकाइदा लेखेको छ त। राजा आऊ देश बनाऊ, राजा लड न, राजा आऊ राजगद्दीमा आएर बस राज्यलाई। र तन्त्र सबैमा आफैमा राम्रा छन्, राजतन्त्र पनि राम्रै हो, स्वतन्त्र प्रजातन्त्र पनि राम्रै हो र लोकतन्त्र पनि राम्रै हो। यो व्यवस्थालाई कुनै तन्त्रलाई चलाउन नसक्ने शासक भएको कारणले गर्दा आज नेपाली जनताले यो स्थितिमा, जो कि अर्थतन्त्र डमाडोल भएका बेला, देशमा बेरोजगारी बढेका बेला, कल कारखाना बन्द भएका बेला, ब्याङ्क फाइनेन्स बन्द भएका बेला नेपाली जनताका छातीमा छुरा रोप्ने दुर्गे प्रसाई र ज्ञानेन्द्र शाही जस्ता अपराधीहरूलाई हामीले लगेर टुडी खेलमा ठाडे लगेर गोली हान्दा पनि केही पाप लाग्दैन। तपाईँ बोल्नुहुन्छ धेरै भने मैले भन्न खोजेको लोकतन्त्रमा राजाले पनि राजनीति गर्न पाउँछ, प्रजाले पनि, सबैले गर्न पाउँछ यो देशमा राजनीति। हामीले यो भनेको छैन पद्मसुन्दर लावतीले खोलिदिएको पार्टी राजा महेन्द्रको पार्टी के राजा ल्याउने पार्टी हो? राजेन्द्र लिङ्गदेनले राजा ल्याएर राखिदिन्छन्, कमल थापाले राजा ल्याएर राखिदिन्छन्, ज्ञानेन्द्र शाहीले राजा ल्याएर राखिदिन्छन्, दुर्गे प्रसाईले राजा ल्याएर राखिदिन्छन्। राजा त नेपाली जनताको हुन्छ, बुझ्नुभयो नि तपाईँले, एउटा व्यक्तिको हुँदैन। अब तपाईँ भन्नु एउटा कुरा, त्यो आन्दोलनमा कस्ता व्यक्ति थिए? राजा ल्याउने आन्दोलन त्यही हुन्छ। हेर्नु त्यहाँ रक्सीका बोतल पनि बोकिरहे, फलफुल पनि बोकिरहे, अहिले अदालतमा तिनै चोरहरू हातकडी लगाएर मुद्दा खेप्दैछन् भने लोकतन्त्रमा यो छैन। लोकतन्त्रले कतिसम्म दिएको रहेछ हेर्नु त। एयरपोर्टमा आउने गभर्नरलाई मार्ने धम्की दिने, बस पार्कमा जाने डनको डन हुने, तपाईँको कुनै एउटा मलमा जाने गुन्डाको गुन्डा हुने, मान्छे आगो लगाइदिने, जिउँदै मारिदिने, ब्याङ्क आगो लगाइदिने। दुर्गे प्रसाईको बाउको ब्याङ्क हुन्छ, नेपाली जनताको ब्याङ्क होइन यो, राष्ट्रियको ब्याङ्क होइन, केपी शर्मा ओलीको ब्याङ्क हो, प्रचण्डको ब्याङ्क हो। र यिनलाई बार बार ओ ओली, ओ ओली मेरो ऋण मिना गर्दे, माडे सबै हटा, मलाई एउटा माडे विनोद चौधरी बना भन्ने धम्की दिने दुर्गे प्रसाईलाई केपी शर्मा ओलीजीले प्रधानमन्त्री बनाइदिनु पर्ने, आइज नाति ल्याएर राजा राख भन्नुपर्ने। यिनीहरू कति लडे यो व्यवस्थाको लागि, भूमिगत भएन, के के गरेनन् यिनले, कालकोठरीमा गएर बसे। आज एउटा युवालाई हातकडी लगाउँदाखेरि आन्दोलन गर्ने अपराधी कस्ता जनता हुन्? ती जनता होइनन्, तिनका कुखुराका फिला र वाइनका बोतल खाने अपराधी ट्यापे गजेडी भित्तीहरू हुन्। यो कुरा विचार गर्नु होला तपाईँले।
भनेको आन्दोलनमा जानेहरू चाहिँ बिकाउ हुन् भन्न खोज्नुभएको?
बिकाउ होइन नि त, बिकाउ नभए तपाईँको भाटबटी नै फुटाएर चोरेर लान्थे। आज तिनै आन्दोलनकारीहरू चोरी केसमा पक्रिराखेका छन् त, पक्रेका छैनन्। एउटा राज्यको चौथो अङ्ग मिडिया, सामाजिक सञ्जाल चलाउने, एउटा दुनियाँलाई आफ्नो देशको बारेमा देखाउने एउटा मिडियालाई सारेआम जलाई जलाई मारेको छ। तपाईँहरूलाई लाज लाग्दैन मिडिया दाजुभाइहरू? तपाईँहरूलाई गुनासो हुँदैन? भोलि तपाईँ होला त्यो ठाउँमा, भोलि अर्को आन्दोलनमा मर्ला। यसरी नै छोडिदिने। आन्दोलन गर न, शान्तिपूर्ण गर। तर संविधानमा के छ भने राज्य कोषमा भएको राज्यको संरचना, मानव जाति जे जे छन् तिनलाई क्षति पुर्याउनेलाई त्यो आफै कारवाहीको भागीदार हुन्छ भनेर संविधान र मुलुकी ऐनमा पनि लेखेको छ। त्यही भएर बालेनले राजाबाट पनि चिट काटिदिएका हुन्, राजा ज्ञानेन्द्रलाई पनि। आउन राजा, तिमी राजा बनेर बस, कसले रोकेको छ? आन्दोलन गर्न कसले रोकेको छ? शान्तिपूर्ण आन्दोलन गर। आन्दोलन के को लागि गर्ने? व्यवस्था चेन्ज गरेको 10 वर्ष भएको छैन। लोकतन्त्र के भन्ने बित्तिकै आउँछ। संयुक्त राष्ट्र विश्वसँग लड्नुपर्छ लोकतन्त्र लिनको लागि, लडाइँ गर्नुपर्छ।
ज्यान र बलिदान दिनुपर्छ यो धरती माताको लागि। त्यत्तिकै लोकतन्त्र आउँछ? राजनीतिकमा गोली खाइन्छ, राजनीतिकमा बम पड्किन्छ, राजनीतिकमा मान्छे मर्छ। एउटा रवि लामिछानेलाई पक्रेको छैन बाटामा आन्दोलन, दुर्गे प्रसाईलाई पक्रेको छैन बाटामा आन्दोलन। एमालेका पनि गएका छन् नेताहरू जेलमा, काङ्ग्रेसका पनि गएका छन्, माओवादीका पनि गएका छन्, उनको त आन्दोलनै छैन त। फेरि यसो भन्दै गर्दा नेपाली जनता निच्च परेर के भन्छन् भने यो एमालेको टट्टु भन्छन्। मेरा दाजुभाइ दिदीबहिनीहरू यहाँ सुन्नुहोस्, म के भन्न चाहन्छु, सच्चा छवि बोकेको क्रान्तिको विचार, क्रान्तिको आगो लाउने एकमात्र व्यक्ति यो हो रवि चुडाल। यो कुरा विचार गर्नुहोस् तपाईँहरूले। न कुनै मिडियाबाट एक रुपियाँ लिन्छु, न कुनै नेताबाट लिन्छु, न म कुनै पार्टीको मान्छे, न कुनै व्यक्तिबाट लिन्छु, न सामाजिक सञ्जालबाट पैसा उठाएर खान्छु भने म मेरो राष्ट्रियताका लागि कसैले आँच आउने काम गर्यो भने खबरदारी नेपाली नागरिक बनेर, एउटा सच्चा नेपाली नागरिक बनेर मेरो नागरिकता देखाएर म तपाईँहरूसँग बहस गर्ने क्षमता बोकेर हिँड्ने एउटा युवा हो। यो कुरा विचार गर्नुहोस् तपाईँहरूले। मलाई केही नपाएर मेरो मामाले ज्ञानेन्द्र साई, स्वागत नेपाल जस्ता पागलहरूले मलाई बलात्कारी बनाएर 3 महिना जेलमा लगेर हाले। उच्च अदालतको न्याय परिसरमा गएर सरकारी वकिल किनेर मुद्दा दर्ता गरे। रेप केस पुलिसले दर्ता गर्ने हो कि सरकारी वकिलले गर्ने हो, यो पनि मलाई राज्यले बताइदिनु पर्यो। म माथि कति मानव शोषण भयो होला। बाटामा लखेटी लखेटी कुट्ने, अभियन्ता लगाउने, दुर्गे प्रसाई भगवान हो, प्रकाश झाँक्री भगवान हो भन्दै मेरा मोबाइल लुट्ने, मेरा सुन लुट्ने भने म माथि जति मानव अधिकार हरण भएको छ मलाई त्यो न्याय चाहिन्छ भनेर राज्यको प्रधानमन्त्री बालुवाटारमा भेट्न जाने मान्छे हो म। तर म बाहिर बसेर आन्दोलन गर्दिनँ। म आन्दोलन गरेँ भने घाँस बाँस कपासको लागि आन्दोलन गर्छु, कुनै व्यक्ति विशेषको लागि त्यसलाई लगेर राजा बनाइदेऊ भनेर म आन्दोलन गर्दिनँ। म चाहेँ भने आफै राजा बनौँ भन्ने मान्छे हो।
भनेको तपाईँमाथि कुटपिट भएको घटना अहिले झलझल्ती आइरहेको छ,
होइन, आउँछ नि, नारा जुलुस थियो, दुर्गे प्रसाई हाम्रो भगवान हो, प्रकाश झाँक्री हाम्रो भगवान हो, ज्ञानेन्द्र साई हाम्रो भगवान हो भनेर तपाईँको यही सिलौटो रेस्टुरेन्टमा मलाई इन्टरभ्यू दिन बोलाउँदाखेरि कसरी मलाई लखेटी लखेटी कुटियो, मेरो सुन लुटियो, मेरो मोबाइल लुटियो, अहिलेसम्म दिएको छैन। त्यति मात्रै नभएर केही नभेटेर फेरि मलाई बलात्कार मुद्दा लगाइदिन्छु भनेर कुनै लेडिजलाई एउटा फुवारा जस्तो बनाएर उडाएर चाहिँ बलात्कार मुद्दा दर्ता गर्ने अपराधी दुर्गे प्रसाई, ज्ञानेन्द्र साई र प्रकाश झाँक्री जस्ता अपराधी जेलमा भएनन् भने प्रधानमन्त्री केपी शर्मा ओलीजीको कुर्सी घेर्न गइन्छ। यो पनि विचार गर्नुहोस् तपाईँहरूले।
तपाईँलाई अन्याय भयो।
अन्याय मलाई भएको होइन, मेरो देशलाई भयो। मलाई कसैले गर्छ भने मेरो देशलाई अन्याय भएको। म पनि नेपाली नागरिक हो, कि म इन्डियन, युक्रेनका, अमेरिकाको हो भने मलाई पठाइदिनु भने मेरो अधिकार र मेरो सुशासन मैले कायम गर्न पाएन भने मैले के प्रधानमन्त्री भन्ने, के राष्ट्रपति भन्ने, के देश भन्ने, त्यो हिसाबले गर्दा हजुर हजुर हजुर
हो, सुन्नुहोस् न चुडालजी, अब यो तपाईँले भने जस्तै तपाईँले मैले त न्याय पाएको छुइनँ भनेर यसरी चिच्याउँदै हुनुहुन्छ।
मैले त न्याय पाएँ। मलाई मेरो रेप केस थियो जुन, त्यो केसमा बक्कैदा जिल्ला अदालतबाट म क्लिन चिट लिएर आएँ। म 3 वर्ष 3 महिना हिरासत उहाँ जेल गएर बसेँ दिल्ली बजार। मैले धेरै थोक बुझेँ, धेरै थोक खेपेँ, तर मैले जेलमा बस्दा पनि म 500-600 जना कैदीलाई म के भन्थेँ भने म जान्छु, मेरो मामा यहाँ आउँछ भनेर म आएको थिएँ। आज मैले मेरो मामालाई त्यहाँ पठाएँ भने मामा भान्जा त कृष्णका पनि थिए, तर कृष्णले के भन्नुहुन्थ्यो भने मामा मेरो नाता सम्बन्ध कहिले पनि मेटिँदैन, तर यो मेरो मामाको व्यवहार भनेको कंसको छ भन्नुहुन्थ्यो कृष्णले। भने मान्छे रूपले हुँदैन, तपाईँको र मेरो मन मिल्ने पनि व्यवहारले हो, तपाईँको र मेरो सिद्धान्तले हो भने दुर्गे प्रसाईसँग कसरी हाम्रो सिद्धान्त मिल्छ? हिजो प्रचण्ड मेरो बाउ हो, म क्रिया गर्छु, केपी शर्मा ओली मेरा हजुरबाउ, कहिले काङ्ग्रेस, कहिले माओवादी, कहिले एमाले, कहिले राष्ट्रियवादी, कहिले राप्रपा, यी इत्यादि चिजहरू, ती पृष्ठभूमि जसलाई राज्यले आज हातकडी लगाएर कानुनको कटघरामा लगेको छ, ती व्यक्तिहरूका पृष्ठभूमि हेर्नुहोस् तपाईँहरू कहाँबाट आएका हुन्। हिजो राजाका पालामा भुक्के चप्पल लगाएर हिँड्ने दुर्गे प्रसाई, एउटा बुढो साइकल लिएर हिँड्ने दुर्गे प्रसाई गणतन्त्र लोकतन्त्रमा आएर ब्याङ्क लुटेर, राजा मारेर, हाम्रा कल कारखानाहरू बेचेर आज पनि मलाई राजा चाहिन्छ भनेर दुर्गे प्रसाई जस्ता अपराधी बाटामा गुनगुनाउँदै हिँड्छन् भने नि यस्ता व्यक्तिहरूलाई कपालामा पकडेर सारेआम गधामा चढाएर चारपाटा मुडियाएर जुत्ताका माला र कालो मोसो दलेर यिनलाई लगेर सिधै सेन्टर जेलको कटघराभित्र गोलघरभित्र हाल्नुपर्छ भन्ने व्यक्ति म 3 वर्षदेखि हो। अब दुर्गे प्रसाईलाई त पक्रियो, दुर्गे प्रसाईलाई मात्रै पक्रेर हुन्छ?
दुर्गे प्रसाईलाई पत्तै पकडेर गृहमन्त्रीलाई सान्त्वना दिउँ जस्तो लाग्छ, यो हुँदैन। गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू र आइजिपी साहबलाई म के भन्न चाहन्छु भने दुर्गे प्रसाईले त पक्राउ भयो, लोकतन्त्रको पैसा खाएर एउटा माननीय जस्तो गरिमामय पदमा बसेर लोकतन्त्रकै करको पैसा खाएर राजा ल्याइदिन्छु भनेर जुम्ला बासिन्दाहरूलाई मुर्गा बनाएर अपराधी ज्ञानेन्द्र शाही आएर गणतन्त्रको प्रधानमन्त्री प्रचण्डलाई भोट दिएर ए आतङ्कवादी प्रचण्ड भन्ने पनि ज्ञानेन्द्र शाही हो। संविधानले के भन्छ? 7 वर्षदेखि 12 वर्षसम्म कैद हुन्छ ज्ञानेन्द्र शाही। अनि योसँग हतियार छैन रे, यसको एसएलटी पास गरेको सर्टिफिकेट चाहियो, यसकी श्रीमतीको चाहियो, यसकी श्रीमती कहाँ छ ल्याउनु पर्यो। एउटा गाडी त तपाईँले यसले छोपेर लुकाएको थियो, ल्यान्ड क्रुजर गाडी भने आज तपाईँको गाउँमा गएर 4 तला घर बनाएको छ, काठमाडौँमा 2टा घर बनाएको छ, अनि संसद भवनभित्र पसो, नेपाली जनतालाई मुर्गा बनाउनु गरो, हल्ला गरो, अनि त्यहाँबाट निक्ल्यो राति भएपछि केपी बाका घरमा, प्रचण्डजीका घरमा, शेरबहादुरका घरमा, हजुर तपाईँहरू इन्जल त हो नि, मैले एउटा माननीय मन्त्रीजी बनाइदिनु न भनेर हात टोक्न जाने यिनै युवाहरू हुन्। अनि युवा आऊ देश अगाडि बनाऊ भन्दै गर्दा दुर्गे प्रसाई, ज्ञानेन्द्र शाही, स्वागत नेपाल जस्ता युवाहरूलाई ल्याएर हाम्रो राजनीतिक र हाम्रो भविष्य हामीले खराब गर्नु छैन, यिनलाई आजीवन कारावास गर्नुपर्छ भन्ने मेरो माग दाबी हो।
जस्तो स्वागत नेपालको बारेमा चाहिँ के छ?
किन स्वागत नेपालको बारेमा धेरै थोक छ नि, जति पनि दुर्गे प्रसाईले अराजकता गरेको छ त्यसको एउटा नाइके सल्लाहकार भनेको स्वागत नेपाल हो। स्वागत नेपालसँग मेरो 2 महिना लगालग फोनमा कुरा भयो यही दुर्गे प्रसाईको विषयलाई लिएर, किनभने यो झापाको क्षेत्र नम्बरबाट ओलीको एरियाबाट यो पनि चुनाव लडेको थियो स्वतन्त्रमा, यसले 2-3 हजार 4-5 हजार कति भोटले हारो, त्यसपछि 1600 मध्ये, त्यसपछि यो फर्केर गएन।
1600 मतले।
पछि दुर्गे प्रसाई चम्किसकेपछि यसको र मेरो धेरै कुरा भयो बिचमा, स्वागत नेपालको र मेरो। दुर्गे प्रसाईको सल्लाहकार भनेको जति पनि कानुनी हेर्ने हुन्छ सबै स्वागत नेपाल हो। मलाई बलात्कार केसमा फसाउने पनि त स्वागत नेपाल हो। सम्पूर्ण काम उसैले गरेको स्वागत नेपाल र दुर्गे प्रसाईको भिनाजु मेरो साना बाउ दिनेश पन्त जो कपनमा बस्छ, पूर्व डिएसपी, अहिले वकालत गरिन्छ भने यस्ता व्यक्तिहरूले यो त राज्यले सबै सनासो ल्याएर यहाँ धेरै युवा युवतीहरू बिगारेका छन्, युवा युवतीहरूलाई ट्यापे गजेडी भित्ती बनाएका छन्, कतिका त तपाईँको म 20 लाखदेखि तल मिना गरिदिन्छु भनेर पनि हाम्रा तल झापामा थियो तपाईँको तोपगाछी भयो, कदुभिट्टा डिगल ब्याङ्क भयो, घेराबारी कुटी भयो, राजगढ भयो, केचना भयो, पृथ्वीनगर भयो, यी साइडका हाम्रा जति पनि मधेसी दाजुभाइ दिदीबहिनीहरू छन् तिनलाई कसैका बाख्रा बेच्न लगाएर काठमाडौँमा आन्दोलन ल्यायो, कतिका भैँसी बेच्न लगाएर ल्यायो, अरे माइकै आम लुट गए भन्दैछन् अहिले उहाँ केचना घेराबारी कुटीमा। भने दुर्गे प्रसाईले जति पनि अराजकता मचाएको छ सबै अराजकताको जिम्मा दुर्गे प्रसाई हुन्छ। र दुर्गे प्रसाईलाई हेर्नु अब कतिवटा मुद्दा लाग्छन् भन्ने कुरा हुन्छ। सबैभन्दा ठुलो कुरा त ऊ त सङ्गठित अपराधमा जान्छ। सुन्नु यता, अब पूर्वमा आन्दोलन भयो, गाडी जलाइयो, गाडीभित्र विदेशी नागरिक मरेको छ, त्यहाँ पनि उज्यान केसमा जान्छ। अर्को हाम्रो पत्रकार भाइ जो जलाएर मारियो त्यो केसमा यो जुन तिनकुनेको घटनामा 3-4वटा केस लाग्छन्। अनि ऊ हुन्डी कारोबार छ, सुन कारोबार छ, तपाईँका धेरै लागु औषधको कारोबार पनि यसले गरेको छ दुर्गे प्रसाईले। भने दुर्गे प्रसाई जान्छ सङ्गठित अपराधमा कमसेकम पनि तपाईँको सबैभन्दा तल 2 वर्ष 10 वर्ष, सबैभन्दा माथि 25 वर्ष आजीवन कारावास। भने अब दुर्गे प्रसाईलाई के हुन्छ अहिले नि म भनिदिन्छु। अब दुर्गे प्रसाईलाई कमसेकम 80-90 दिन हिरासतमा राखिन्छ। 80-90 दिन हिरासतमा राखेपछि दुर्गे प्रसाई म्याक्सिमम सबभन्दा तल 2 वर्ष पूर्वपक्षको लागि जेल जान्छ। अब दुर्गे प्रसाई सँगसँगै कमसेकम 200 जना जान्छन् उसका। यी बाटोमा देखिने अभियन्ता, कुलमान घिसिङका आन्दोलनमा पनि तिनै अभियन्ता, केपी ओलीका आन्दोलनमा पनि तिनै अभियन्ता, विप्लवका आन्दोलनमा पनि तिनै अभियन्ता, अनि प्रचण्डका आन्दोलनमा पनि तिनै अभियन्ता, बालेनका आन्दोलनमा पनि तिनै अभियन्ता, हर्क साम्पाङका आन्दोलनमा पनि तिनै अभियन्ता। भने यी अभियन्तालाई राज्यले हेरेको छ। हाम्रो गृहमन्त्री एकदम सक्षम हुनुहुन्छ, उहाँले सम्पूर्ण एक एकवटा भिडियो क्लिप लिएर र मिडियासँग पनि साँठगाँठ गरेर त्यस्ता व्यक्तिहरूलाई हामीले रोडमा देख्नु हुँदैन श्रीमान। हामीले यस्ता व्यक्तिलाई रोडमा देख्न मिल्दैन, किनभने हाम्रो राजनीतिको भविष्य खराब गर्ने अपराधी गणतन्त्रले उछिटिएका अपराधका छिटाहरूलाई लगेर हिरासतमा लगेर यिनलाई कटघरामा उभिएर आजीवन यिनलाई कारावास हाल्नुपर्छ, किनभने हाम्रो भविष्य अँध्यारो छ। आज रवि जेल जानुको कारण दुर्गे प्रसाई, ज्ञानेन्द्र साई, बालेनलाई डिस्टर्ब हुनु दुर्गे प्रसाई, ज्ञानेन्द्र साई, हर्क साम्पाङलाई डिस्टर्ब हुनु दुर्गे प्रसाई, ज्ञानेन्द्र साई। अब हेर्नु यहाँ ढाका प्रसादको टेप कसले देखायो? दुर्गे प्रसाईसँग लिएर मैले देखाएको। ल हेर्नु यहाँ, अब दुर्गे प्रसाईले बसी खान दिएन रविलाई। हेर्नु युवा आऊ देश बनाऊ भन्दा लगेर आज जेलमा। यो सबै करतुस गर्ने भनेकै दुर्गे प्रसाई हो। र दुर्गे प्रसाईलाई मैले भेट्दाखेरि के भनेको थिएँ भने, मामा यो देशको भविष्यको प्रधानमन्त्री देखिनुहुन्छ तपाईँ, तर तपाईँमा सबैभन्दा ठुलो कुरा भनेको एटिट्युड ज्यादा छ। यो एटिट्युडलाई कम गर्नुहोस्। तपाईँले जुन तपाईँलाई राज्यले आज केपी शर्मा ओली, प्रचण्ड जस्ता व्यक्तिले तपाईँलाई एउटा राज्यको 7.5-8 अरब रुपियाँ लगानी गरेर विश्वास गरेका छन् भने यिनीसँगै आफ्नो एउटा राजनीतिक विषयलाई लिएर अगाडि बढाउनु भएको छ भने यिनीले नै तपाईँलाई बर्बाद बनाइदिन्छन् भने यिनीसँगै तपाईँले मिलेर बस्नुपर्छ। किनभने राज्यको पैसा लाने तपाईँ हो भने तपाईँलाई संसारमा चिनाउने व्यक्ति पनि यी दुईटा व्यक्ति हुन्। हिजो तपाईँ चाहिँ पुच्छर पकडेर हिँड्नु भएको छ, आज तपाईँले यिनलाई विपक्ष बनाएर आन्दोलन गर्दाखेरि तपाईँ नै बर्बाद हुन्छ। यस्तो काम नगर्नु, युवाहरूलाई सम्हालेर हिँड्नु। तपाईँ एउटा बिजनेसम्यान हो, व्यापार गर्नु। अब ब्याङ्कबाट पैसा ल्याएर तपाईँले घर किन्नुहुन्छ, जग्गा प्लटिङ गर्नुहुन्छ त त्यो राज्यले जिम्मा लिँदैन, त्यो जिम्मा खुद तपाईँले लिनुपर्छ। एक दिन तपाईँले लामो दूरीको जेल पार गर्नुपर्ने स्थिति आउँछ भनेर मेरो र उसको इन्टरभ्यूमा सुन्नु होला। मैले 3 वर्ष अगाडि दुर्गे प्रसाईलाई लोसन होटलमा भनेको छु, आज त्यही दिन भयो। अब भने यसका अभियन्ता र यसका फ्यान्सहरू मलाई आमा दिदी बहिनीको गाली गरेर बस्छन्। दुर्गे प्रसाईलाई आज त्यो ठाउँमा पुर्याउने भनेका यसका अभियन्ता, यसका घरका मान्छे र यसलाई सल्लाह दिने सुनिल शर्मा जस्ताले चाहिँ यसलाई जेल कोठरीभित्र घचेड्दैछन्। म चाहिँ के भन्दैछु, मेरो मामा तिमी नजाऊ है, बाहिर बसेर ठुलो मान्छे बन, यो देशको प्रधानमन्त्री बन भन्ने मान्छेलाई चाहिँ गालीका वर्षात छन् आमा दिदी बहिनीहरूका। अब साइबर स्याल यिनीहरू हुन्, साइबर सेना यिनले पालेका छन्। हामीले त साइबर यति पालेका छन्, टिकटकमा गएर मुख देखायो भने आइडी ब्यान हुन्छ, फेसबुकमा ह्याक हुन्छ, मिडिया सबै मिडियालाई भाँडेर मिडियालाई धरी बर्बाद बनाइदियो। तर सबैभन्दा ठुलो मलाई दुःख के लाग्छ थाहा छ मिडिया दाजुभाइहरू, आज रुन मन लाग्छ मलाई एउटै विषयमा,
रुनु पनि हुन्छ तपाईँ।
म रुन्छु पनि एउटै विषयमा। थाहा छ के विषयमा? राजा ज्ञानेन्द्रका फ्यान्सहरू बन्दै जाँदै थिए, बढ्दै जाँदै थिए। यो काण्डले गर्दाखेरि सब चकनाचुर भए। अब फेरि ज्ञानेन्द्रलाई उठ्नको लागि फेरि 10 वर्ष एक्सर्साइज गर्नुपर्छ। यो जुन एउटा बनाएको एरिया थियो नि, यो एरिया बनाउनलाई अझै 10 वर्ष लाग्छ। प्रत्येक नेपाली जनताका छोरा राजा बन्न चाहन्छन्, प्रत्येक नेपाली जनताका छोरा मेयर बन्न चाहन्छन्, वडा अध्यक्ष बन्न चाहन्छन्, आफ्नो गाउँ बनाउन चाहन्छन्, आफ्नो सहर बनाउन चाहन्छन् भने राजा हिजै थिए त। राजा चाहिनेले सबैभन्दा पहिला मेरा राजा वीरेन्द्रका परिवार हतियारा को थिए ती लिएर आउनु पर्यो। काहीँ कतै यिनै त होइनन् भन्ने पनि हामीलाई एउटा शङ्काको विषय हो। किनभने राजा वीरेन्द्रको लास पोलिसकेको छैन, फेरि म अर्को राजा लिएर आउँछु भन्दाखेरि राजा वीरेन्द्रका हतियारा चाहिँ को थियो हजुरहरू? त्यो हतियारा चाहिँ पहिला लिएर आउनु न, अनि त्यसपछि अर्को राजाको कुरा गर्नु। तपाईँहरू राजनीति गर्नु, तपाईँहरू राजनीति गरेर चुनाव लडेर आउनु भने यो कुरा नेपाली जनताले बुझ्न जरुरी छ। नेता अब यसो भन्दै गर्दा फेरि के भन्छन्, होइन यसले के बोल्न आँट्यो, मैले यो भन्दै गर्दा लोकतन्त्रका नेताले राम्रो गरे, लोकतन्त्रका नेताले सम्पूर्ण गरे भनेको छैन। मैले भन्न खोजेको कुरा के हो भने व्यवस्था आफैमा राम्रा हुन्छन्, व्यवस्थालाई चलाउन ह्यान्डलिङ गर्न सक्ने एउटा राष्ट्रिय पिता हुन्छ। त्यो राष्ट्रिय पिता हाम्रो 100 वर्षदेखि खोज्दै आउँदाखेरि आजसम्म भेटिएको छैन। यिनीहरूले गरेको गल्तीले, यिनीहरूले गरेको धोकाले आज दुर्गे प्रसाई जस्ताको जन्म भयो, विप्लव जस्ताको जन्म भयो, ज्ञानेन्द्र साई जस्ताको जन्म भयो, तपाईँको रवि लामिछाने जस्ताको जन्म भयो, बालेनको जन्म भयो, हर्कको जन्म भयो भने म के भन्न चाहन्छु भने यिनीहरू गतिला भएको भए यिनको जन्मै हुँदैन थियो भने यिनले पनि गतिलो काम गरेका छैनन्, यिनीहरू पनि आफैमा थर्कमान भइराखेका छन्, यिनीहरूले पनि हामीले गल्ती गर्यौँ र युवाहरू यसरी आएका छन् भन्ने कुरा पनि बुझिया छन्, हामीले भ्रष्टाचार गरेकै हो भन्ने पनि यिनीहरूको मनमा छ, हामीले गल्ती गरेकै हो भन्ने पनि यिनको मनमा छ भने यिनीहरू पनि केही सुधार ल्याउन खोजिराखेका छन् भने हामीले यही व्यवस्थामा गाडी चलाउने हो र ड्राइभर चेन्ज गर्ने हो। हामीलाई चाहिएको एउटै कुरा के छ भने प्रचण्डले 2052 सालमा के भनिया थिए भने जनताको छोरो प्रधानमन्त्री हुन्छ, कार्यकारी प्रत्यक्ष हुन्छ भने 3 वर्ष 3 चोटि प्रधानमन्त्री भए प्रचण्डले। तर जनताको छोरो कार्यकारी प्रत्यक्ष त भएन, एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यो देशलाई खाँचो छ। त्यो हिसाबले गर्दा हाम्रो भनाइ के हो भने हामी एउटा राजनीतिक तरिकाले जाने, तहले जाने। राजनीतिक गर्न सजिलो छैन। राजनीतिको पछिल्लो भाग भनेको कुटनीतिक हो, हामीसँग कुटनीतिकै छैन। एउटा पूर्वबाट आउँछ, ए म बाघ हो भन्छ, एउटा पश्चिमबाट आउँछ, सिंहदरबार आगो लगाइदिन्छु भन्छ, अर्को उत्तरबाट आउँछ, इन्काउन्टर हानिदिन्छु भन्छ। यसरी त देश चल्दैन। हेर्नु, देश चलाउनको लागि त संयमता अपनाउनु पर्छ, सान्त्वना हुनुपर्छ, कुटनीतिक हुनुपर्छ, रणनीति हुनुपर्छ, अनि राजनीतिक हुनुहुन्छ। राजनीतिक त जन्मिँदै गरेका बच्चाले पनि गर्छ नि। तपाईँको ओडाले पनि फोन उठाएन भने के भनिन्छ भने तपाईँले आफै पनि त्यो व्यक्तिलाई पक्रेर कारवाही गर्न सक्नुहुन्छ भनेर हामीलाई नागरिकता बनाउन जाँदाखेरि भनेको हुन्छ भने हामी संविधान, देश, राज्यप्रति बसेका छौँ भने हामी ज्ञानेन्द्र शाही जस्तो संविधानै नमान्ने, 74को धारै नमान्ने, उपधारै नमान्ने, दुर्गे प्रसाईको जस्तो प्रधानमन्त्री नै नमान्ने, राष्ट्रपति नै नमान्ने, यो देश लगेर इन्डियालाई दिने, योगी आदित्यनाथको फोटो गोजीमा बोकेर हिँड्ने काम गर्यौँ भने त देश त सिद्धिसक्यो, देश त बुढाहरूले सिद्ध्याइसकेका छन्, देशलाई त खरानी बनाइसकेका छन् भने अब केही बुढाहरूलाई श्रीलङ्कामा लगेर फ्याँक्ने कुरा जुन तपाईँहरू गर्नुहुन्छ नि, तपाईँ आफै गएर फ्याँकिनुहुन्छ। किन चाबी त यिनीहरूसँग छ भने यिनीहरूसँग राजनीतिक लड्नु पर्यो, यिनीहरूसँग राजनीतिक सिक्नु पर्यो, यिनीहरूसँग अगाडि बढ्नु पर्यो र यिनीहरूबाट सत्ता लिएर युवाले सत्ता चलाउनु पर्यो भन्ने चाहिँ मेरो धारणा हो। यसमा देब्रे दाहिने माथि तल मेरो केही धारणा छैन। न म एमालेको, न काङ्ग्रेसको, न माओवादीको, न राप्रपाको। राप्रपा त भुत्रो खा हो, 12 वर्षकै उमेरमा राप्रपा भुत्रो खा भन्दै हिँड्थेँ म भने म न रासपाको, न हर्कको, न बालेनको, मेरै बाबुआमाको पनि म होइन। म सिर्फ राष्ट्रियको लागि कुनै कुरा आयो भने म राष्ट्रियप्रति चाहिँ आफ्नो आवाजलाई बुलन्द बनाएर मेरो नागरिकता देखाएर मेरा शब्द राख्ने मेरो अधिकार छ। त्यही भएर मलाई मिडिया दाजुभाइहरूले मन पराउनुहुन्छ, केही बोलिदिनु पर्यो दाई भन्नुहुन्छ, म हाँकी तरिकाले बोलिदिन्छु।
भनेको तपाईँ पछिल्लो समय यो सरकारको प्रवक्ता जस्तो प्रवचन दिइराख्नु भएको छ कि जस्तो समाजले अथवा भनौँ अहिले देशवासीले जसलाई चाहिँ रुचाइएका छन् उहाँहरूको विरुद्ध चाहिँ तपाईँ आगो ओकल्नुहुन्छ।
होइन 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 होइन,
जस्तो ज्ञानेन्द्र शाहीलाई हेर्ने हो भने वाहवाही हेर्नुहोस् त सामाजिक सञ्जालमा दुर्गा प्रसाई, अब राजा ल्याउने चाहिँ दुर्गा प्रसाईले नै हो भन्ने खालका टीका टिप्पणी हुने गर्छन्।
के त
रवि लामिछाने होइन,
अब सामाजिक सञ्जालको कुरा गर्दा त हेर्नु, नेपालमा सुन्नु न सुन्नु, गाली होइन, एउटा कुरा याद गर्नु, नरेन्द्र मोदीले आज 80 करोड नेपाली जनतालाई ग्यास र चामल दिएको छ र पनि पुत्ला जलाएर हिँड्छन्।
तपाईँलाई गाली खान चाहिँ किन मन लागेको?
त्यो गाली त विपक्षले गर्छ गर्छ, मन नपराउनेले छोड्दै छोड्दैन। तर यहाँ त गाली त आमा दिदी बहिनीका पो आउँछन्, यो त ठुलो समस्या छ।
भारतीय जनतालाई होला।
तिनले आफ्नै आमा दिदी बहिनीलाई गाली गरेका हुन्, त्यो प्रति मलाई कुनै मतलब छैन। एउटा फुल हुन्छ नि, कमलको फुल, किचडमा राम्रो फुल्छ क्या। यो चिज भनेको किचड हो मेरो, मलाई जति फुल किचड छ्यापो म त्यति फुल्दै जान्छु। त्यो हिसाबले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने मैले आफ्नो दिमागले, आफ्नो मनले, आफ्नो विभूतिले बोलेका कुराहरू हुन् भने तपाईँले सामाजिक सञ्जालको कुरा गर्दै गर्दा आजसम्म मैले बोलेको थिइनँ। म हजुरलाई एउटा कुरा सम्झाउन चाहन्छु। सामाजिक सञ्जालमा रवि रत्न चुडालभन्दा अगाडि कोही पनि छैन। मेरो तपाईँको 60 मिलियन छ, 16 मिलियन। अब सामाजिक सञ्जालमा आजसम्म रेकर्ड छ कि 3 लाख त सेयर छ, 3 लाख त सेयर छ, 11 लाख त कमेन्ट छ। यी लाइक र कमेन्ट अनि भ्युजले हामी नेता बन्न पाए त छ नि, तपाईँको छ नि, यहाँ मै प्रधानमन्त्री बन्नु पर्थ्यो त। सामाजिक सञ्जालका कुरा नगर्नु न, मभन्दा अगाडि कोही पनि छैन। तपाईँ एकचोटि फाइल पल्टाएर हेर्नु, नेपालमा रेकर्ड तोडिदिएको छ रवि चुडालले, बुझ्नुभयो नि तपाईँले। त्यो हिसाबले गर्दा त्यो मिडियालाई त इन्डियाबाट ज्यान मार्ने धम्की पनि आयो, जुनमा 16 मिलियन गयो प्रयास मिडियालाई, बुझ्नुभयो नि त्यो हिसाबले। भने म त अब नेपालमा जनसङ्ख्या कति छ, मलाई त्योभन्दा धेरैले हेरेका छन्। कमेन्ट र लाइक भ्युजको हिसाब देख्नु भने त म त राष्ट्रपति हुनुपर्ने त। त्यस्तो कुरा गलत हो, हामी त्यतातिर नजाउँ। एउटैका 10वटा आइडी हुन्छन्। मैले तपाईँलाई के भन्न खोजिराखेको छु भने हामी शुद्ध राजनीति गर्नुपर्छ। आज हाम्रो देश थाहा छ किन बिग्रेको? नातावाद र कृपावादले। अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू मेरो फुपाज्यू हो, कृष्ण सिटौला मेरो दाई हो, प्रत्येक यहाँका हिरो मेरा घरभित्रका हुन्, यिनका काखामा हुर्केको मान्छे हो म। दुर्गे प्रसाईभन्दा धेर त राजनीतिक नेताका मान्छे त मेरा घरका छन्, मेरातिरबाट उसका पर्ने हुन्छन्।
बुझ्नुभयो नि तपाईँले? भने म तपाईँलाई के भन्न गइरहेको छु भने नातावाद र कृपावाद छोडिदिउँ। नातावाद र कृपावादले त खरानी बनाइदिन्छ। आज मैले मेरो मामा ठिक छ भन्नु, मेरो मामा ठिक छ भन्नु, नेपाली जनताको पैसा, करको पैसा, अनि मेरा आमा हजुरबुवा हजुरआमाहरूले राखेको मुद्दतीको पैसा 7.5 अरब त दुर्गे प्रसाईले खाएको छ, अनि ब्याङ्क आगो लगाइदिउँ भन्दै आउँछ, मैले ओके गरिदिने? हतियार उठाओ गोली चलाओ भन्छ, मैले ओके गरिदिने? योगी आदित्यनाथ प्रधानमन्त्री चाहियो भन्छ, मैले ओके गरिदिने? यो त अलगै राष्ट्रिय हो त, यो अलगै देश हो। यसको कुरा गरौँ भने त एसियाको सबभन्दा पुरानो देश हो। मर्यादा पुरुषोत्तम राम त मेरी आमाले बनाएको हो, सीतामाले, बुझ्नुभयो नि? मर्यादा पुरुषोत्तम राम त्यत्तिकै बने होलान्, आमा कसकी हुन्? आमा के अफगानिस्तानकी हुन्? आमा त यहीँकी हुन्। यस्ता कुरा खोज्दै गयो भने हामी नरेन्द्र मोदीलाई पनि घुँडा टेकाइदिन्छौँ। त्यो हिसाबले गर्दा मैले तपाईँहरूलाई आज भन्न खोजेको के हो भने यो पवित्र भूमि हो नेपाल भनेको, भूपरिवेष्टित देश हो, जलस्रोतको सेकेन्डमा आउँछ भने हामी भनेका जति पनि नेपाली छौँ हामी सब भगवान हौँ। विश्वमा तपाईँले भगवान खोज्नै जानु पर्दैन। आज नरेन्द्र मोदी पनि नेपालीको हातबाट खाना खान्छ, किन उसलाई विश्वास छ। तपोभूमिको मान्छे हो नि त हामी, देवभूमिको। शिवपुरीबाट बगेको गङ्गाजल गएर एटलान्टिकामा ठोकिएपछि पश्चिमी मुलुक उज्याला हुन्छन्, पूर्वबाट किराँतीको उदय हुन्छ। बुझ्नुभयो नि तपाईँले? भने यो देश भनेको एउटा पवित्र स्थल हो, तर हामी नेपाली जनता के भयौँ भन्ने कुरा हामीले बुझ्ने हो। नेतालाई यसो गरेर गाली गर्ने होइन। कुखुराका फिला र वाइनका बोतल खाएर तिनै नेतालाई भोट दिएर कतार, साउदी, अमेरिका, जापानको भिसा लगाएर झोला बोकेर बिदा है आमा भनेर जाँदाखेरि घरमा आउँदा फाइनेन्सले घर खाइदिन्छ। आमा बाउ नि भेटिँदैनन्, घरकी श्रीमती भेटिन्न, छोराछोरी लाभरिस हुन्छन्। त्यस्ता जनताहरूले कुन दिन लोकतन्त्र पाउँछन्? अरे आफ्नो लागि लड नेपाली जनता हो, आफ्नो लागि लड, दुर्गे प्रसाईको लागि नलड, ज्ञानेन्द्र शाहीको लागि नलड। दुर्गे प्रसाई त व्यापारी हो, उसको मिना गराउन चाहन्छ। तिमीहरूको चाहिँ के छ? ज्ञानेन्द्र शाही त नेता हो, उसले फेरि अरू 5वटा घर बनाउँछ। तिमीहरूको चाहिँ के छ? हिजो बिपीका पछि पनि तिमीहरू नै, राजाका पछि पनि तिमीहरू नै, प्रचण्डका पछाडि पनि तिमीहरू नै, गिरिजाका पछाडि पनि तिमीहरू, शेरबहादुरका पछाडि पनि तिमीहरू, सबैका पछाडि, रविका पछाडि पनि तिमीहरू, बालेनका पछाडि, हर्कका पछाडि, दुर्गेका पछाडि, ज्ञानेन्द्र शाहीका। हौ चाहिँ तिमीहरू कहाँका जनता हो? चाहिँ कहाँका जनता तिमीहरू? सबै एउटै मुखुडा छ त्यहाँ। यो आन्दोलन हेर्नु त, बाटामा आन्दोलन हुन्छ, जुन आन्दोलनमा पनि एउटै मुखुडा देखिन्छ। त्यो मिडिया पल्टाएर हेर दाजुभाइहरू, एउटै मुखुडा हुन्छ, एउटै मुखुडा। यो बुझ्नु होला, देशमा आतंक मचाउन, देशलाई रणभूमि बनाउन, बङ्गलादेश र श्रीलङ्का बनाउँछु भन्नेलाई प्रधानमन्त्री महोदय ठाडो लगेर उन्दिने हो। यो देश बङ्गलादेश होइन। मैले के भने, यो तपोभूमि देवभूमि हो, यहाँ नचाहिँदो बोल्न मिल्दैन। गर राजनीति गर, राजनीति गरेर ओलीलाई फ्याँक, अर्को गर प्रधानमन्त्री बन, शेरबहादुरलाई फ्याँक, अर्को युवा हो न, 22 वर्षकाले प्रधानमन्त्री हुन मिल्छ यहाँ। भोलि तपाईँ यो देशको राजा बन्न सक्छ। व्यवस्था त आफैमा राम्रो छ त, अनि के चेन्ज गर्न हिँडेका? यो चाहिँ चेन्ज गर न। यो नुन खाने पैसा छैन, सुन खोजेर हुन्छ? हिजो सुनको कटौरी थियो, आज पित्तलको पनि छैन। भने मैले के भन्दैछु भने हामी नेपाली जनता पहिला सक्षम हौँ। म गतिलो नभइकन मैले अर्कालाई गतिलो देख्दिनँ। भोट दिने नेतालाई अनि गाली गर्ने नेतालाई ए बाप पकडेर काम लगायो न, किन गाली गर्छौ, किन भोट दिएका? के मैले गलत बोलेँ? तपाईँलाई मैले भोट दिएँ भने तपाईँबाट त मैले काम लिने हो हजुर, तपाईँबाट मैले काम लिने हो, बुझ्नुभयो नि? मैले तपाईँको गाउँमा चुनाव लड्न आउँदा म के के एजेन्डा लिएर आएको थिएँ? नेपाली जनताले प्रधानमन्त्रीलाई भोट दिएको हो? यो त दलीय प्रधानमन्त्री हो, गठबन्धनको प्रधानमन्त्री हो। भने मैले भन्न खोजेको दलीय शासक हो। दलीय शासक भएपछि कहिले पनि जनताको हुँदैन। आज केपी शर्मा ओलीज्यूले कति ठाउँ घुँडा टेक्नु परेको छ, किन? गठबन्धनको सरकारबाट। आज रवि हिरासतमा गयो, यो सिङ्गल सरकार भएको भए रवि थोरै हिरासतमा जान्थे, एकल न्याय हुन्थ्यो। आज हेर्नु, रविलाई जेल हाल भनेर लाइन हुन्छ प्रधानमन्त्री क्वार्टरमा, गगन थापा, कैलाश सिरैया, तपाईको लिएर आर्जु देउबा भाउजू, शेरबहादुर देउपा, अरुण चौधरी, विनोद चौधरी, सुनिल शर्मा धरीको लाइन हुन्छ ओलीका प्रधानमन्त्री क्वार्टरमा। भने प्रधानमन्त्रीले त आफ्नो कुर्सी पनि टेकाउनु छ, जनताको कुरा पनि सुन्नु छ, आफ्ना गठबन्धनका पनि कुरा सुन्नुपर्छ। भने हामी तपाईहरूले के विचार गर्नु पर्यो भने तपाईले चुनेर भोट दिएर चुनिएको प्रतिनिधि कहाँ छ? पहिला म तपाईहरूलाई त्यो खोज्न चाहन्छु। झापाको मेचीनगरको सभासद कहाँ छ? मेरो गाउँको सभासद कहाँ छ? मोरङको सभा, तपाईहरूका प्रत्येक ठाउँका सभासदहरू माननीयज्यूहरूलाई सोध्नु कि विकास कहाँ हुँदैछ भनेर। यिनले त झोला भरेर ल्याउँछन् सिंहदरबारबाट, तर त्यो पैसा कहाँ जान्छ? सबै कुरा त प्रधानमन्त्रीलाई थाहा हुँदैन भने प्रत्येक नेपाली जनता यो देशको चौकीदार हो। प्रत्येक नेपाली जनता यो मेरी आमाको चौकीदार भएर बस्नुपर्छ, आफ्नो अधिकार बुलन्दका साथ लिनुपर्छ। तपाई हामीले दिएको प्रधानमन्त्री होइन, भोट दिएको छैन, कसैले दिएको छ भने मलाई आएर भन्नुहोस्, त्यसपछि म प्रश्नको एन्सर तपाईहरूलाई दिन्छु। तपाई पहिला आफ्नो स्थानीयमा हेर्नुहोस् कसलाई भोट दिनुभयो, आफ्नो जिल्लामा हेर्नुहोस् कुनलाई कसलाई तपाईँले माननीय ज्यू बनाउनु भयो। आज तपाईँ हेर्नु, ज्ञानेन्द्र साईका गाउँमा नुन खान नपाएर मान्छे मर्न आँटेका छन्। अब ज्ञानेन्द्र साई यहाँ हे मै हो राजा, मै हो बस्ने, ए छोडा उखान टुक्के प्रधानमन्त्री भन्छ भने यस्ता माननीयलाई विश्वास हामीले के गर्ने? यस्ता माननीयलाई कसरी माननीय? यस्ता माननीयले त भित्र बसेर नेपाली जनता पिरमार्कामा छन्, महँगाई बढेको छ, नेपाली जनताले खान पाएका छैनन्, एयरपोर्टमा लाइन छ, विदेशमा चेलीबेटीहरू बलात्कारित हुन्छन्, विदेशमा हाम्रा चेलीहरू रेटिन्छन्, विदेशमा हाम्रा दाजुभाइहरू अपराधै अपराध भएको छ हाम्रा नेपाली चेलीबेटी र दाजुभाइलाई। ती कुरा किन उठाउँदैन ज्ञानेन्द्र साईले? राजा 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 त हिजो प्रचण्डलाई बनायो ज्ञानेन्द्र साईले, अब अर्को कुन राजा ल्याउन खोज्दैछ? ज्ञानेन्द्र साईले भोट दिएरै, विश्वासको मत दिएरै प्रचण्डले तीनचोटि प्रधानमन्त्री बने भने ज्ञानेन्द्र साईलाई हामीले नेता मान्नुपर्ने, उसलाई अलिकति कस्ता खालका राजावादी, दिनदहाडे मान्छे मारिदिने, यी राजावादी होइनन्। यी चाहिँ कस्ता हुन् भने सब फ्रस्ट्रेसन, सब पागल भएका फ्रस्ट्रेसनहरू। अब यी कस्ता व्यक्ति छन्? कोही ज्यान मारा छन् दुर्गे प्रसाईका पछाडि अभियानमा, कोही ब्याङ्कका पैसा नतिर्ने छन्, कोही तपाईँका फाइनेन्सका पैसा नतिर्ने छन्, कोही गजेडी भित्ती छन्। राम्रा गतिला मान्छे त हामी घरमै छौँ त, आफ्नो बिजनेस गरेर खाएका छौँ त। भने तपाईँ हामीले के बुझ्नु पर्यो भने सुशासन कायम गर्नको लागि जनताले पनि राज्यलाई सपोर्ट दिनुपर्छ, विकास गर्न पनि जनताले सपोर्ट दिनुपर्छ। घाँस बाँस कपास भनेको के हो मेरा प्यारा दाजुभाइ, मेरा दिदीबहिनीहरू, पहिला भनिदिनुहोस्। हामी यसको लडाइँ चाहिँ लडौँ न। हिजो राजा ल्याएका छैन, अर्को राजा दुर्गे प्रसाईलाई बनाउने लडाइँ नगरौँ। हामी 10 रुपियाँ केजी प्याज खाउँ, 10 रुपियाँ केजी टमाटर खाउँ, 10 रुपियाँ केजी चामल खाउँ, हाम्रा छोराछोरीहरूलाई फ्रीमा पढ्न पाउँ। यहाँ कट्टु पनि खोल्ने बेला भएको छ। यो कसले देखेको छ? के दुर्गे प्रसाईले दिन्छ? ज्ञानेन्द्र साईले दिन्छ? दिँदैनन्। उनीहरूले त अर्का बिजी महल खडा गर्छन्, अर्का सिटी सेन्टर खडा गर्छन् र तपाईँ हामी बसेका बेला भाषणमा दुर्गे प्रसाईले भने जस्तै मलाई त के छ र जनता हो, मेरा त 100वटा घर छन्, यस्ता यस्ता मार्केट छन्, यत्रो हस्पिटल छ भन्छ दुर्गे प्रसाई। अनि उसको हस्पिटलमा तिनै आ गरेर हेर्ने जनता अपरेसन गर्न गयो भने पहिला 2 लाख त उसले धलोटिराख्छ त्यहाँ, भने भोलि त उसले 200वटा घर बनाउँछ। हिजो एउटा घर भएको मान्छेको 10 वर्षमा 200वटा घर कसरी भयो? यत्र हस्पिटल यत्रो प्रोपर्टी कहाँबाट आयो भने राज्यको पैसा लगेर एउटा महाडे बन्ने खोज्ने सपना देख्ने दुर्गे प्रसाई, अब तिमी गएर बस 25 वर्ष जेलमा। तिमी सँगसँगै ज्ञानेन्द्र साई पनि आउँछन्, प्रकाश झाँक्री ढोगी पनि आउँछ, स्वागत नेपाल पनि आउँछ, मिश्र पनि आउँछ, हिस्र पनि आउँछ, सबै आउँछन् दुर्गे प्रसाई तेरा पछाडि। त मात्रै जाँदैनस्, यो राज्य हो, यो देश हो, अलग राष्ट्रिय हो, तेरो नरेन्द्र मोदीको राष्ट्रिय होइन यो, बुझिस् दुर्गे प्रसाई? अनि बङ्गलादेश र श्रीलङ्काका जनता पनि छैनन् यहाँ।
भनेको अहिलेको सरकार र पुराना यी राजनीतिक दलहरूले जे जस्ता काम गरेका छन् त्यो चाहिँ राम्रो छ।
यी सबै गलत हुन्। यही गलत गर्नुको कारणले गर्दा त दुर्गे प्रसाईहरू जस्ता जन्मे त अर्को तहस नहस गर्नलाई मैले कुन त यिनीहरूलाई ठिक भनेको छ? यही व्यवस्थामा बसेर हामी सुध्रेर यिनीसँगै राजनीति गरेर, यिनीहरूसँगै लडेर, यिनीहरूसँगै भलाकुसारी गरेर, यिनीहरूसँगै आफ्नो दिमागलाई लगाएर भोलि यिनका हातबाट सत्ता खोसेर चाहिँ युवाले देश चलाउँ र यो देशमा एउटा कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष नेपाली जनताको बनाऊ भन्ने मेरो अभियान हो।
तपाईँ के भन्न चाहनुहुन्छ? के मैले प्रधानमन्त्री केपी शर्मा ओली ठिकै ठिकै हुन्, दुधले नुहाएका हुन्, शेरबहादुर देउबा दुधले नुहाएको, यी सबै नेता दुधले नुहाएका हुन् भनेको होइन। मैले यिनले गरेका गल्तीले गर्दा आज हामी रुनु परेको, यिनले गरेका हरेक कुराका समस्याले गर्दा आज 2 करोड 91 लाख नेपाली जनताले चाहिँ यो भुगत्नु परेको भनेर म बार बार बोल्दैछु भने उनीहरू पनि सुधार्दैछन्, उनीहरू पनि आफैमा आफै भन्दैछन् हामीले गल्ती गरेका थियौँ, गल्ती गरेका हौँ, अब यसरी जाउँ भनेर दुई तिहाईको सरकार बनाएर चाहिँ सुशासन, यो देशलाई सुशासन दिँदैछन्।
भनेको व्यवस्था यही ठिक छ, नेतृत्व परिवर्तन हुनु पर्यो भन्ने तपाईँको माग।
हजुर, ओ नेतृत्व परिवर्तन पनि राजनीतिक तहले हुनु पर्यो नि त। ए ओली म राजा ल्याइदिन्छु भनेर यसरी अगाडि गएर यसरी ठिङ्गिँदाखेरि केपी शर्मा ओलीजीले आउ न त आउ ल्याएर राजा राख भन्छन् त, उनले फेरि के अरे के अरे के ल्याउँछ सरे भनेर एकचोटि रेटिन तयार हुन्छन् केपी शर्मा ओली, प्रचण्ड रेटिन तयार हुन्छन्, तपाईँको शेरबहादुर लेटिन तयार हुन्छन्, उनले के राजा ल्याऊ भन्छन्। हिजो यही आन्दोलन गरेर व्यवस्था परिवर्तन गर्दा यिनै नेताहरू होइनन् भूमिगत भएका, भागिनु परेको, यिनकै कार्यकर्ता मरेका हुन् भने आज यी व्यक्तिहरूले राजा ल्याएर राख दुर्गे प्रसाई ज्ञानेन्द्र शाही भन्ने त यिनीहरूले सपनामा पनि सोचेको छैन भने यो कुरा दुर्गे प्रसाईले किन बुझेन? दुर्गे प्रसाईले यो कुरा किन बुझेन? मेरा दाजुभाइहरू, मैले भन्न खोजेको छु यो कुरा हो। यो लडाइँमा त दुर्गे प्रसाई पनि थियो, हिजो मान्छे मार्नेमा दुर्गे प्रसाई पनि थियो, दुई चारवटा राजवंशी मारो यसले, एभरेस्ट ब्याङ्क लुटो यसले, यसले राजाका पालाका कल कारखाना बेचेर खायो यसले भने आज यसले यो कुरा किन बुझेन कि केपी ओलीले राजा ल्याएर राखिदिन्छन् भनेर यसले कुन सपना दिएको? केपी ओली फेरि एकचोटि लेटिन्छन्, किन लोकतन्त्रका पिता भनेकै केपी शर्मा ओली जो अहिले प्रधानमन्त्री हुनुहुन्छ। Thank you मेरा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई। के के बोले के के गरे मैले सोचेर बोले र मैले प्रत्येक कुरा सही बोलेको छु। यो राष्ट्रियमाथि बसेर बोलेको छु, मेरो लागि बोलेको छु, मेरा छोराछोरीको लागि बोलेको छु र 2 करोड 91 लाख नेपाली जनताका लागि मैले बोलेका प्रत्येक शब्दमा दम राखेर बोलेको छु। र यो डिबेटलाई कसैले नराम्रो भन्छ भने फेरि यही मिडियामा आएर डिबेट गर्ने क्षमता ज्ञानेन्द्र शाहीमा छ भने पनि आऊ आएर तिमी र म राजा सम्बन्धी डिबेट गरेर रौँ। पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र शाहसम्मको तिमीलाई म पाना पल्टाएर दिन्छु, बुझ्यौ नि ज्ञानेन्द्र शाही? हिन्दू राष्ट्रिय, हिन्दू राष्ट्रिय के हो? हिन्दू भनेको ज्ञानेन्द्र शाही थाहा छ? हिन्दू भनेको के हो? जाऊ तिमी सिन्धु, हिन्दू चाहियो भने तिमी सिन्धु चाऊ। मैले अघि बिचमा एउटा शब्द प्रश्न खडा गरिरहेथेँ, महामेरी हो मर्यादा पुरुषोत्तम रामलाई यो शब्द दिने मेरी मा हो। ज्ञानेन्द्र शाही, राजा वीरेन्द्र यही हिन्दू धर्मका नामले राजा महेन्द्रको पनि हत्या भयो, यही हिन्दू धर्मका नामले राजा वीरेन्द्रको पनि हत्या भयो। अब त तिमीहरूले ज्ञानेन्द्र शाहलाई पनि हत्या गर्न खोज्दैछौ। हिमानी ट्रस्टको पैसामा तिमीहरूको गिद्ध नजर लागेको छ, ज्ञानेन्द्र शाहका सम्पत्तिमा तिमीहरूको गिद्ध नजर लागेको छ। अनि व्हिल चेयरमा आएर 90 वर्षका सुवेडी बुढाले चाहिँ तपाईँको दुर्गे प्रसाईलाई आन्दोलनको कमान्डर बनाएर दुर्गे प्रसाईलाई 25 वर्षको लागि जेल हाल्ने प्लानिङ पनि राजावादीले नि बनाएको, ज्ञानेन्द्र शाहीले नि बनाएको। सुन दुर्गे प्रसाई, तँलाई फसाउने भनेकै ज्ञानेन्द्र शाही यो राजावादी हुन् र राजा ज्ञानेन्द्रलाई बदनाम गराउने पनि यिनै राजावादी हुन्। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.